अब 4-5 दिनमा फेरि तयारी भइसक्यो। प्रकृतिको प्रदत्त उपहार अब टिपेर खानु त पर्यो, होइन त? 10वटा बोट लगाएको गनेर हेर्नु न, 5-5 दिनमा एक अँगालै आइदिन्छ कि, ठ्याक्कै अँगालो भरिन्छ। हेर्नु न, यो जामुनो कस्तो राम्रो फल्या छ। यो पाक्ला र म सबैजनालाई निम्ता गरेर खुवाउँला भनिराखेको छु। कहिले पाक्छ होइन, पाक्यो भने हजुरहरू आउनु होला, कति दिनमा पाक्छ त्यो हजुरहरूले अनुमान गरेर आए पनि हुन्छ है त। मेरो रसुवाबाट ल्याएको भनेर सम्झना स्वरूपको अर्किड कति नै राम्रो फुल्छ नि, यो धेरै फुलिसक्यो, अब सक्यो, यहाँ फुल्दैछ हेर्नु न, कोपिला पनि कति राम्रो निस्किरहेछन्। के बिर्सिन्छ हजुरले? मेरो यस्तो यस्तो फ्यानहरू होइसिन्छ, अनि मलाई आफैले दिने अरे आँप। अनि यो के आँप अरे? अर्ग्यानिक आँप है। सानो मान्छेले आमा हजुरले खाइसक्यो, so much beautiful precious moment है। परिश्रमको फल मिठो हुन्छ नि त। आफूले लगाएको मुन्टा अब टिपेर ल्याएँ, अब मजाले केलाएर अनि अब राम्रोसँग केलाउनु पर्यो नि त, होइन? भन्नाले नकेलाई खाँदा नि हुन्छ के अरे, होइन? तर मैले चाहिँ अब हल्का केलाउँछु, केटा केटा मन पर्दैन नि त फेरि अलि। अब हामी बुढाबुढीलाई त जस्तो नि मनपर्छ, तर पनि केटाकेटीहरूलाई पनि के शिक्षा दिनुपर्छ भने जस्तो चिज पनि आफूले उत्पादन गरेको चाहिँ खानुपर्छ, स्वस्थकर हुन्छ भनिदिनुपर्छ है त। अब चाहिँ यस्तो कलिलोको चाहिँ मैले फाल्दिनँ के, त्यो बोक्रा पनि यसरी भाँचेर हालिदिएपछि हुन्छ। यो अलिअलि छिप्पिए जस्तो भयो भने चाहिँ फालिदिने, पडक्क भाँचिएपछि चाहिँ अब फाल्नै पर्दैन। यो चिज त एकदम हाम्रो लागि, हाम्रो पेटको लागि चाहिँ एकदम वासेबल होइन। हामीले जस्तै बाहिर ब्रस गरेर हाम्रो शरीरको मैला फालिन्छ नि त, त्यस्तै काम गरिदिन्छ कि हामीले नदेखिने हो, थाहा नहुने हो होइन, तर पनि अनि वासेबलको काम गर्छ र अनि फाइबरको काम गर्छ नि त। अनि सधैँ स्वस्थ रहन सबै चिजलाई राम्रो काम गरिदिन्छ यसले। त्यसो हुँदा सकेसम्म कलिलोको चाहिँ फाल्नै पर्दैन, यस्तै चडाम चडाम भाँचिदिएपछि भइहाल्छ। हेर्दा हेर्दै मुन्टा पनि केलाएर सकिन लागिसक्यो। अनि अब यो मुन्टालाई चाहिँ सधैँ यस्तै भाँचेर नै खानुपर्छ है। सानो बाबु नानीहरूलाई पनि त भान्सामा काम गर्नुहुन्छ नि त होइन, कहिलेकाहीँ एक्लै बसेर पनि पढ्नु भएको हुन्छ। मुन्टा काटेर खाइयो भने खाँदाखेरि चाहिँ अलिकति किरकिर हो कि अलिक कस्तो कस्तो जस्तो लाग्छ। अनि यसरी भाँचेर खाएकोमा चाहिँ बेग्लै स्वाद हुन्छ। अनि हाम्रो भाँचेर खाने यस्तो लामो लामो पनि रहन्छ, अनि त्यसमा न्युट्रिसन पनि अलिक बढी हो कि जस्तो। त्यसो हुँदाखेरि काटेर होइन, यस्तै भाँचेर खानुपर्छ है। अब बारीबाट टप्प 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 टिपेर लिएर आएको फर्सीको मुन्टा, अब खासै नगरा पनि फाल्न नपर्ने, अनि यस्तो रेसाहरू पनि फाल्न नपर्ने। कति छिट्टै केलाएर सक्यो, हेर्नु न कति धेरै भयो मुन्टा। अब आफूले लगाएपछि त खान पाइन्छ नि त है। हजुरहरूले पनि जाँगर निकाल्नुपर्छ है। अब यसलाई चाहिँ मैले आज झानेर पकाउने हो। Let's start फर्सीका मुन्टा पकाउन। र थोरै घिउ राखेर ज्वानो फुराम है पहिला। ज्वानो त हामी महिलाको लागि त अमृत समान वरदान स्वरूप छ नि त। त्यसो हुँदाखेरि अरू केही नभए पनि ज्वानो चाहिँ हामी सधैँ फुराएर खानु पर्दो रहेछ है त। ज्वानो चाहिँ फुराइदिउँ है त। अब पानी राखौँ। पानी उम्लिसक्यो। अब मुन्टा ओइरिनुपर्छ है। ल, मुन्टा ओइरिदिउँ है त पानीमा। स्वाद अनुसारको नुन अनि पिङ्क साल्ट राखेँ है त। अब यो मुन्टा हेर्दा धेरै भयो भने त घटिहाल्छ नि त छिट्टै। अब फर्सीको मुन्टालाई त अब बेसार राख्न हुन्न भन्ने छ नि त, त्यो हुन पनि हो रहेछ। हाम्रो भान्सा नै औषधालय ज्ञानबाट पनि थाहा भयो। अनि बेसार राख्न हुँदो रहेछ मुन्टामा। पहिला पहिला त मैले राख्थेँ, अब थाहा पाएदेखि त मैले पनि राख्न छोडिदिएँ है त। अब बाक्लो बिर्कोले घ्वाप्प ढाकिदिने। मैले फर्सीको मुन्टामा थोरै कर्नफ्लोर राख्न खोज्दैछु कि, अनि फरक फरक तरिकाको खानुपर्छ नि त, सधैँ एकै नासको खाँदाखेरि अलिक मोनोटोनस हुन्छ, त्यस चेन्जको रूपमा खाऊँ है त। कर्नफ्लोरलाई चाहिँ थोरै पानी राखेर फिटौँ है त। यो चाहिँ हेर्दा थोरै भए पनि एकदम धेरै तरकारीलाई नि बाक्लो बनाइदिन्छ। अब राखिदिउँ है त। कर्नफ्लोरको कति राम्रो नरम भएर पाकिसक्यो। अब घरको अब छिटो पाक्छ, मिठो पनि हुन्छ होइन। अब मसलाको पेस्ट पनि हालौँ है, सबै मिसाएर पिसेको। मजाले पाकिसक्यो। अब लसुन खुर्सानी गराएर मजाले झरर झानेर अनि खानुपर्छ है त। अब चाहिँ झान्ने है त। अब झानौँ है त।
अब मेथी फुराइदिउँ है। काटेर राखेको लसुनले झान्ने हो नि त। एकछिन पाक्न दिनुपर्छ, रातो भयो भने चाहिँ बेग्लै स्वाद दिन्छ। अब रातो खुर्सानी पनि यहीँ फुराइदिउँ है त। अब चाहिँ झरर झानिदिउँ है त। ल, बास्नाले चाहिँ कति बेला खाम्ला जस्तो भयो। अब चाहिँ खानुपर्छ मामसँग है त। अब फाइनल्ली मैले फर्सीको मुन्टा बनाएर अब खानुपर्छ। मिठो लबाबदार फर्सीको मुन्टा बन्यो। उही काम चाहिँ अर्कालाई खुसी बनाउनको लागि गर्नुपर्छ अरे, खाना चाहिँ आफ्नो मन खुसी हुने गरेर बनाउनुपर्छ। किन भन्दा त्यो खानाले हामीलाई पोषण, तुष्टि र पुष्टि दिन्छ। त्यसो हुँदा मैले आफूलाई मनपर्ने तरिकाको फर्सीको मुन्टा बनाएँ। अब टेस्ट गर्नुपर्छ है त। मामसँग खाऊँ कि, मलाई त यत्तिकै देख्दा यत्तिकै खान मन लागेको छ। पहिला मामसँग खान्छु। अलिक तातो तातो छ। अब यो मुन्टा यसै खानुपर्छ कि। यति टेस्टी छ, माइन्ड ब्लोइङ। अब यो हजुरहरूको घर घरमा नि छ, बजारमा नि किन्न पाइन्छ। ल्याएर नयाँ नयाँ टेस्टमा नयाँ नयाँ परिकारहरू बनाएर खानुस्, खुवाउनुस्, रमाउनुस्, स्वस्थ रहनुस्, मस्त बन्नुस्, व्यस्त हुनुस्। Bye bye, see you soon.